बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। कुनै पनि देशको भाषा अनि साहित्यको जगेर्ना र उत्थानका लागि सम्बन्धित सरकारले बलियो नीति लिएका हुन्छन्, किनभने भाषा तथा साहित्यको उत्थान भनेको देशको पहिचानसँग जोडिएको हुन्छ। यस्तै लक्ष्य लिएर तत्कालीन सरकारले 2021 सालबाट साझा प्रकाशनको विधिवत सञ्चालन सुरु गर्यो। तर कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपालको प्रचलित उखान जस्तै भएको छ साझा प्रकाशनको अवस्था। आजको बाइलाइनमा यही प्रसङ्ग। नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा योगदान पुर्याउने उद्देश्यका साथ 2021 सालमा खोलिएको साझा प्रकाशनले केही वर्षमा नै निकै राम्रो उन्नति गर्यो। पाठ्यपुस्तक उत्पादन वितरणदेखि विभिन्न चर्चित स्रष्टाहरूको काव्यकृति समेत प्रकाशन र वितरण गरेर छोटो अवधिमा नै देशभित्र मात्र होइन देश बाहिर पनि शाखा खोल्न सफल भयो साझा प्रकाशन। समय जति अगाडि बढ्छ उति नै प्रगति पथमा लम्किनु पर्ने हो कुनै पनि संस्था, किनभने चुनौती त सुरुवाती चरणमा नहुने हो। त्यसलाई सामना गर्ने ल्याकत राखेर अघि बढेपछि त्यही अनुभव पनि संस्थाको प्रगतिको कारक बन्छ। तर साझा प्रकाशनको सवालमा भने यो बिल्कुलै लागू हुन सकेन र यति बेला खोलिएका कैयन शाखाहरू मात्र बन्द भएका छैनन्, बरु साझाकै अस्तित्व खतरामा रहेको छ। हेरौँ यो रिपोर्ट।
1970 सालमा गठन भएको गोर्खा भाषा प्रकाशनी समितिलाई विक्रम सम्वत 1990 सालमा नेपाली भाषा प्रकाशनी समिति बनाइयो। 2021 सालमा आएर तत्कालीन सरकारले मन्त्री परिषदको निर्णयबाट नेपाली भाषा प्रकाशनी समितिलाई साझा प्रकाशनमा रूपान्तरण गर्यो। सरकारी ऐन 2016 अनुसार साझा प्रकाशनको गठन भयो। नेपाली भाषा र साहित्यको विकासलाई प्रमुख उद्देश्य बनाएर 2021 सालबाट साझा प्रकाशनको विधिवत सञ्चालन सुरु भयो। 2021 सालदेखि 2028 सालसम्म माध्यमिक तह तथा क्याम्पस स्तरका सम्पूर्ण पाठ्यपुस्तकहरूको निर्माण, उत्पादन र बिक्री वितरण साझा प्रकाशन मार्फत नै हुने गर्थ्यो। यो अवधिमा साझा प्रकाशन निकै फस्टायो। ललितपुरको पुल्चोक स्थित केन्द्रीय कार्यालयमा रहेको साझा प्रकाशनले देशभर 36 शाखा खोल्यो। भारतको दार्जिलिङ र हङकङमा पनि शाखा खोलियो। 2028 सालमा तत्कालीन सरकारले नयाँ शिक्षा नीति लागू गर्यो। त्यसपछि पाठ्यपुस्तकहरू तत्कालीन सरकारले प्रकाशन गर्न थाल्यो। पुस्तकको उत्पादन जनक शिक्षा सामग्री केन्द्रबाट हुन थाल्यो, तर बिक्री वितरणको काम भने साझा प्रकाशन मार्फत नै हुन्थ्यो। 2021 सालमा गठन भएको साझा प्रकाशन 2037 सालसम्म नाफामै सञ्चालन भइरहेको थियो। 2061 सालबाट तत्कालीन सरकारले पाठ्यपुस्तकको निर्माण, उत्पादन र बिक्री वितरण कार्यमा निजी क्षेत्रलाई पनि सामेल गरायो। तैपनि 2037 सालसम्म साझा प्रकाशन व्यवस्थित रूपमै सञ्चालन भइरहेको थियो, तर त्यसपछि व्यवस्थापनमा विवाद बढ्यो अनि साझा प्रकाशन ओह्रालो लाग्न थाल्यो। साझा प्रकाशनको कारोबार घट्यो र क्रमशः आम्दानी पनि घट्यो। साझा प्रकाशनका शाखाहरू बन्द हुन थाले। 14 वर्षको दरमियानमा 2वटा विदेश स्थित शाखा र 23वटा स्वदेश स्थित शाखाहरू बन्द भए। 2069 सालमा कृषि तथा सहकारी मन्त्री थिए मृगेन्द्र नारायण सिंह यादव। उनले नियम मिचेर ममता झालाई साझा प्रकाशनको अध्यक्ष र महाप्रबन्धक दुवै पद सम्हाल्ने गरी नियुक्ति गरे। ममता झाले दोहोरो नेतृत्व सम्हालेपछि साझा प्रकाशनको दूर दिन सुरु भयो। संस्थाभित्र भ्रष्टाचार मौलायो। संस्थाभित्र बेथिति बढेपछि अध्यक्ष तथा महाप्रबन्धक ममता झालाई हटाउन माग गर्दै सञ्चालन समितिका सदस्य नयनराज पाण्डे रत्न पार्कमा अनसन बसे।
पाण्डे अनसन बसेर आफ्नो पद धरापमा पार्न खोजेको देखेर ममता झा साझा प्रकाशनको केन्द्रीय कार्यालय पुलचोकमै अनसनमा बसिन्। उनको माग थियो, आफूलाई हटाउन पाउँदैन। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएपछि साझा प्रकाशनमा सुधार गर्न एक उच्चस्तरीय कार्यदलको गठन गरियो। कार्यदलमा अध्यक्ष थिए राजुमान सिंह मल्ल। तर त्यो कार्यदलको प्रतिवेदन आजसम्म लागू भएको छैन। पछि ममता झालाई अख्तियार दुरुपयोग आयोगले निलम्बन गर्यो, तर भ्रष्टाचार गरेकोमा उनीमाथि कुनै कारबाही भएन। यसरी साझा प्रकाशन भ्रष्टाचार र विवादको भुमरीमा फस्दै गयो र 15 वर्ष बित्दा नबित्दै नेपाली भाषा साहित्यको जगेर्ना गर्ने यो संस्था बन्द हुने अवस्थामा आइपुगेको छ।
2021 सालमा गठन भएर 2067 सालसम्म अर्थात् 47 वर्ष नाफामा सञ्चालन भइरहेको साझा प्रकाशन जस्तो संस्था समेत गतिलो नेतृत्व पाउन नसक्दा धराशायी बन्न सक्छ भने अरू संस्थाको के हाल होला? आखिर एउटा बलियो जग भएको संस्थालाई समेत धमिराले झैँ भित्र भित्रै स्वाहा बनाउने कस्तो चक्रव्यूहमा पर्यो साझा प्रकाशन? चर्चा जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। नेपाल एउटा यस्तो विचित्रको देश भएको छ जहाँ सत्तामा आउन हर कोही कुनै नीति वा नियमभित्र रहेर होइन, आफ्नै मनपरी तन्त्रमा चल्छ। चाहे बसेका थिति पनि बिग्रियोस्, संस्थाहरू जर्जर अवस्थामा पुगुन्, केही मतलब राख्दैन। बस आफ्ना नजिकका र आफ्नो स्वार्थ सिद्ध भए पुगिहाल्यो। साझा प्रकाशन पनि पटक पटक सत्तामा आएका त्यस्तै नेतृत्वका कारण यति बेला थलिएको छ भन्दा फरक नपर्ला।
2070 सालमा ममता झा निलम्बनमा परेपछि परिवर्तित सन्दर्भमा शिक्षा मन्त्रालयले सहसचिव दिवाकर ढुङ्गेललाई अध्यक्ष तथा महाप्रबन्धक नियुक्त गरेर साझा प्रकाशनमा पठायो। थप दुईजना उपसचिव स्तरका कर्मचारीहरू विष्णु अधिकारी र बलराम तिमसेनालाई सञ्चालक पदमा नियुक्त गरी पठाइयो। तर उनीहरूले पनि साझा प्रकाशनमा सुधार गर्न सकेनन्। 2071 सालमा शिक्षा मन्त्री चित्रलेखा यादवले डोलेन्द्र प्रसाद शर्मालाई 2 वर्षका लागि अध्यक्ष र महाप्रबन्धक दुवै पदमा नियुक्त गरिन्। डोलेन्द्र प्रसाद शर्मालाई साझा प्रकाशनको नेतृत्वमा लैजान नेपाली काङ्ग्रेसका तत्कालीन सांसद रामहरि ढुङ्गेलले मन्त्री यादव समक्ष लबिङ गरेका थिए। 2072 साउन 10 गते पुनः डोलेन्द्र प्रसाद शर्मालाई नै उक्त दुवै पदमा पुनर्नियुक्ति दिइयो। सञ्चालक समितिमा आए एमाले नेता प्रदीप नेपाल, माओवादी नेता दिनानाथ शर्मा र प्राध्यापक कृष्णहरि बराल। तर चलाक प्रवृत्तिका डोलेन्द्रका अगाडि सञ्चालक नेता तथा प्राध्यापकहरू निरीह साबित भए। उनीहरूले डोलेन्द्रको भ्रष्टाचारमा अंकुश लगाउन सकेनन्। 2072 सालमा साझा प्रकाशनको विधिवत साधारण सभा सम्पन्न भयो। साधारण सभाले डाक्टर विजय सुब्बा, जीवनचन्द्र कोइराला र हरिहर खनाललाई सञ्चालकमा निर्वाचित गर्यो। तर डोलेन्द्र प्रसाद शर्माको अगाडि निर्वाचित पदाधिकारीहरूको पनि जोर चलेन। अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माको मनपरी र एकल निर्णयबाट साझा प्रकाशन पतालतर्फ भाँसिन थाल्यो। साझा प्रकाशनको आम्दानी घट्यो भन्दै शर्माले कर्मचारी पजनी गर्न थाले। 22 जना अधिकृत र 69 जना सहायक कर्मचारीहरूलाई स्वैच्छिक अवकाश लिन बाध्य पारियो। 14 जना कर्मचारीलाई दोस्रो पटक हटाइयो। हटाइएका कर्मचारीहरूलाई उपदान दिने भनिएको थियो, तर 2 वर्षसम्म पनि उपदान रकम दिइएन। पछि आफ्ना नजिककाहरूलाई 95% र अन्यलाई 16% उपादान रकम उपलब्ध गराइयो। उपादान उपलब्ध गराउँदा पनि समान व्यवहार गरिएन। तर यस विषयमा साझा प्रकाशनका महाप्रबन्धक भने यसो भन्छन्।
अब हजुर के हो भन्छ भने कसैका घरमा ठुलो भव्य तपाईँ घटना गर्यो, बुवा बित्नुभयो, आमा बित्नुभयो अथवा आफ्नै परिवारलाई त्यस्तो निको नहुने रोग लाग्यो भने एक दुईजना कर्मचारी समस्या दर्शाएर उहाँहरूलाई एक दुईजना कर्मचारी साथीहरूलाई 80% रकम दिएको, त्यो पनि एक दुईजना 180 जनामा दुईजना कर्मचारी साथीहरूले आफूले पाउने पैसाको 1-2 लाख रुपियाँ बढी लयो भन्दैमा यसलाई इस्यु बनाउनु पर्ने आवश्यक होइन। हेर्नुहोस्, यो धेरै ठुलो इस्यु बनिएर चाहिँ, तर यो इस्यु नै होइन। त्यसले गर्दाखेरि मैले 20% एकचोटि दिएँ, 16% एकचोटि दिएँ भने 36% पैसा म आएर दिएको एउटा कुरो। अर्को कुरो यहाँलाई फेरि जानकारी के होस् भने चाहिँ अहिले पनि तपाईँको अघिल्लो महिनामा मात्र साझा प्रकाशमा खातामा अहिले म तपाईँलाई यहीँ छ, यही टेबलमै छ, तपाईँ आउँदाखेरि म छरिएर जम्मै हिसाब हेरिरहेको थिएँ, जम्मै तपाईँको तिनी कर्मचारी साथीहरूलाई दिएको यो हिसाबहरू अहिले हेरिरहेको थिएँ मैले। हेर्नुहोस्, यो तपाईँहरू आउँदाखेरि को कोले चेक साटे, को कोले चेक साटे। साझा प्रकाशनमा खाता 3 लाख रुपियाँ दाम हुँदाखेरि अस्ति मैले कर्मचारी साथीहरूलाई 66 लाखको चेक काटेर दिएको दामासाईले 50,000को दरले।
एकातिर 102 जना कर्मचारीहरूलाई स्वैच्छिक अवकाशको नाममा हटाइयो, अर्कोतिर अध्यक्ष तथा महाप्रबन्धक शर्माले 105 जनालाई साझा प्रकाशनमा करारमा नियुक्ति गरे। काम गरिरहेका थायी कर्मचारीहरूलाई अवकाश दिने तर उपदान रकम नदिने, अर्कोतिर करारमा नयाँ कर्मचारी नियुक्त गर्ने कदमको विरोध भएपछि शर्माले आफ्नो गैरकानुनी कामलाई ढाकछोप गर्न झन गैरकानुनी निर्णय गरेका छन्। अध्यक्ष तथा महाप्रबन्धक शर्माले 2075 वैशाख 21 गतेका दिन अवकाश प्राप्त कर्मचारीलाई उपदान उपलब्ध गराउने वा पुनः करारमा नियुक्ति दिने एकल निर्णय गर्दै सूचना प्रकाशन गरेका छन्, जुन कुरा पूर्णतया गैरकानुनी छ, तर यो अझै कार्यान्वयन हुन सकेको छैन।
म यहाँ आएर ल 3 कप कालो चिया मगाएँ। म लेखा प्रमुख र हाम्रो एकजना रिटायर कर्मचारी खड्काजी, 3जना पछि ल अब सरकारले 25 करोड दिने भयो, साझाका समस्याहरू समाधान हुने भए, त्यसले गर्दाखेरि अब यो साझालाई जीवन्त बनाउनु पऱ्यो, यो सधैँभरि राज्यलाई दोहन गरेर खानु भएन, के छ योजना ल बसेर बनाऊँ भने मैले 3 गते साउन 3 गते कुरा गर्दैछु मैले हजुर। त्यसपछि ल्याएर साउन मलाई लाग्छ 4 गते हो कि 5 गते हो, एक्ज्याक्ट डेट थाहा छैन। दुईजना पत्रकार साथीहरू आफ्नै पाराका प्रश्नहरू बनाएर लिएर आउनुभयो। त्यतिखेर मैले कर्मचारी राखेको थिएँ जम्मा 65 जना। तपाईँले 115 जना कर्मचारी राख्नु पऱ्यो। ए साथी मैले 115 होइन 65 जना हो, त्यो पनि परियोजना बेसमा हो। होइन तपाईँले 115 ल उसो 115 हो तपाईँले भन्नुहुन्छ भने 115 लेख्नुहोस्। मलाई प्रश्न सोध्नुहुन्छ फेरि उत्तर तपाईँ दिनुहुन्छ, यो तपाईँको मनोगणन्ती प्रश्नको उत्तर म किन दिने भन्न उहाँहरूले मलाई चाहिँ उसो सर यो भिजिटिङ कार्ड हाम्रो हो, तपाईँले सम्पर्क गर्नुहोला भन्नुभयो। मैले भने मैले सम्पर्क गर्ने उचित ठानिनँ, गरिनँ। अन्ततगत के भयो भने चाहिँ 8 गते साझा प्रकाशन जसको घरमा एक गेडा चामल छैन त्यसले पुरै गाउँलेलाई बोलाएर भतेर खुवायो भने त सम्भव हुन्छ?
साझा प्रकाशन बन्द हुने स्थितिमा पुगेपछि राष्ट्रकवि माधव घिमिरे, संस्कृतिविद सत्यमोहन जोशी र साहित्यकार मदनमणि दीक्षित तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष गुहार लगाउन पुगे। साहित्य र संस्कृतिका मूर्धन्य व्यक्तिहरू साझा प्रकाशन बचाऊ भन्दै प्रधानमन्त्री समक्ष पुगेपछि सरकारले साझा बचाउन अनुदान दिन स्वीकार गर्यो। त्यसपछि पटक पटक सरकारले साझा प्रकाशनलाई करोडौं रकम नगद अनुदान उपलब्ध गराउँदै आएको छ, तर साझा प्रकाशनको अवस्थामा भने सुधार आउन सकेको छैन।
कुनै पनि संस्थामा गतिलो नेतृत्व छ भने जस्तोसुकै कठिन अवस्था किन नहोस्, केही कदम अघि बढेरै छोड्छ र प्रगति नै अन्तिम गन्तव्य हुन्छ। तर जब नेतृत्वमा मै खाउँ मै लाउँ प्रवृत्ति हावी छ भने संस्था कसरी बलियो हुन सक्ला र? चर्चा बाँकी नै छ। अहिले एकैछिनको विश्राम। पटक पटक गरेर करोडौंको अनुदान, तर अनुदान रकम खोइ वा के भइरहेको छ त्यसको नियमन शून्य। अनुदान रकम स्वीकृत गर्ने, तर रकम कहाँ कसरी खर्च भइरहेको छ त्यसमा कसैको ध्यान नपुग्ने। यो नियति हो या नियत? प्रश्न कसले गर्ने?
हुन त 2066 सालमा साझा प्रकाशनको केन्द्रीय कार्यालयको भत्किएको घर बनाउन भनेर प्रधानमन्त्री माधव कुमार नेपालकै पालामा नेपाल सरकारले 4 करोड रुपैयाँ अनुदान दियो। घर बनाउन रकम अपुग भयो भनेपछि सरकारले 2068मा 3.5 करोड रकम पुनः अनुदान उपलब्ध गरायो। तर अझैसम्म साझा प्रकाशनको निर्माणाधीन घर बनिसकेको छैन। कर्मचारीहरूलाई तलब खुवाउन सकिएन भनेपछि सरकारले 2071 सालमा कर्मचारीहरूको तलब र भत्ता दिन 4 करोड रकम पुनः उपलब्ध गरायो। तर अझै पनि विगत 10 महिनादेखि कर्मचारीलाई तलब दिइएको छैन र 3 वर्षदेखिको कर्मचारीको सञ्चय कोष बाफतको रकम बुझाइएको छैन। 2073 सालमा नेपाल सरकारले 10 करोड अनुदान र 20 करोड ऋण भनेर साझा प्रकाशनलाई 30 करोड उपलब्ध गरायो।
30 करोड रकममध्ये 14 करोड रकम जनक शिक्षा सामग्री केन्द्रलाई भुक्तानी दिइयो, तर बाँकी 16 करोड रकम केमा कति खर्च गरियो कुनै अत्तो पत्तो छैन। 2075 सालमा नेपाल सरकारले सहकारी र बैंकको ऋण तिर्न भनेर 5 करोड 88 लाख रकम साझा प्रकाशनलाई उपलब्ध गरायो, तर सरकारबाट अनुदान रकम लिएर पनि बैंक र सहकारीको ऋण तिरिएन। बरु उक्त रकम कहाँ खर्च भयो कसैलाई पत्तो छैन। अहिले बैंक र सहकारीले साझा प्रकाशनले राखेको घरजग्गा धितो लिलामी गर्ने सूचना निकालेको छ। यसरी नेपाल सरकारले साझा प्रकाशन बचाउनका लागि पटक पटक गरी उपलब्ध गरेको झण्डै 43 करोड रकममध्ये 27 करोड रकम अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र शर्माले एकल निर्णयबाट खर्च गरी अपचलन गरेका छन्।
अरू संस्थान जस्तो होइन यो साझा प्रकाशन। साझा प्रकाशनका कर्मचारी साथीहरूले सबभन्दा पहिला के बुझ्नु पर्यो भने म साहित्यिक बगैँचाको माली हो। मैले यहाँको चाहिने साहित्यिक बगैँचालाई सम्वर्धन गर्न सकेँ, प्रवर्धन गर्न सकेँ, उत्पादन गर्न सकेँ भने बिक्री वितरण गर्छु र दुई पैसा कमाउँछु। त्यो दुई पैसामध्ये एक पैसाबाट मैले तलब खान्छु, एक पैसा फेरि चाहिने साहित्यिकै सेवामा लाग्छु भन्ने सोचेर काम गर्नु भने उहाँले तलब खानुहुन्छ हेर्नुहोस्, नत्र भने तलब पाउनुहुन्न। यही हजुरलाई कसैले मैले पैसा पाइनँ भन्छ भने तपाईँले के काम गर्नु त्यो कामको दिनुहोस्, म त्यो काम यसले यति काम गरेछ महिनाभरि, यो काम गरेर यसले पैसा पाएन म भन्छु भनेर लिएर आउनुहोस्, म त्यो काम गरेर चाहिँ कहाँबाट ल्याएर दिनुपर्छ पैसा दिन्छु। एउटा कुरो। अब यो भनेर फेरि म पञ्चन खोजेको होइन हेर्नुहोस्। अब हाजिर गरेपछि नि तलब त चाहियो, नेपाल त हाजिर गरेर खाने देश हो हेर्नु, टिप्पणी उठाएर खाने देश हो। 2071 माघ 5 गतमा तपाईँले कृष्ण धरवासी जिउँदै हुनुहुन्छ उहाँ दाईलाई सोध्नुहोस्, हाम्रो सञ्चालक हरिहर खनाल पनि जिउँदो हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, म पनि हजुरकै अगाडि जिउँदो छु, मलाई सोध्नुहोस्। 56 सालको बिल पोस्टिङ गर्छु मैले 2072 सालमा आएर भने यो साझा प्रकाशन कसरी चल्छ तपाईँ आफै सोच्नुहोस्।
पहिलो कुरो त साझा प्रकाशनको नियमावली अनुसार अहिलेको अध्यक्ष तथा महाप्रबन्धक त्यो नियमावलीले उहाँलाई त्यहाँ बस्नै दिँदैन। किन दिँदैन त भन्दा हाम्रो नियमावलीले प्रष्ट भनेको छ, समानान्तर पेसा गर्ने मान्छे साझा प्रकाशनमा अट्न सक्दैन, यो किटेर लेखेको छ। तर उहाँ आफ्नो स्वामी साहित्य प्रकाशन भन्ने उहाँको आफ्नो प्रकाशन छ, त्यसको अध्यक्ष उहाँ आफै हुनुहुन्छ र उहाँले त्यही मार्फतबाट साहित्यिक किताबहरू प्रकाशन गर्नुहुन्छ। एक नम्बर कुरो। दोस्रो, जुन तपाईँको प्रश्नको उत्तर दिँदैछु म, उहाँले साझा प्रकाशनमा रहेका प्रेसहरूलाई काम नदिने र यहाँ भएका सबै काम जति उहाँले आफ्नो अल्पाइन प्रेस भन्ने उहाँको आफ्नो प्रेस हो, उहाँ यहाँ आइसके पछाडि त्यो नियमावली पढिसके पछाडि उहाँले त्यो प्रेसलाई चाहिँ नि श्रीमतीको नाममा सार्नुभयो। श्रीमान र श्रीमतीमा कति फरक हुन्छ तपाईँ आफैले जान्ने कुरा हो।
सुरुमा त साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र शर्माको नियुक्ति नै गैर कानुनी छ। उनको नियुक्ति हुँदा उनको आफ्नै स्वामित्वमा अक्सफोर्ड प्रकाशन र समीसम मुद्रणालय नामक प्रेस थियो। निजी क्षेत्रको प्रकाशन र प्रेस हुनेलाई साझा प्रकाशनको अध्यक्ष र महाप्रबन्धकमा नियुक्ति गर्नु गैर कानुनी थियो। यो कुराको विरोध हुन थालेपछि उनले प्रेस आफ्नी पत्नी सुमित्रा महर्जनको नाममा सारे र प्रेसको नाम परिवर्तन गरी अल्फाइन प्रेस बनाएर दिनेश श्रेष्ठको नाममा नामसारी गराए। साझा प्रकाशनले प्रकाशित गरेका र गर्न तयार गरेको सबै पुस्तकहरूको डिजिटल प्रति शर्माको निजी अल्पाइन प्रेस र अक्सफोर्ड प्रकाशनको हातमा पुग्छ। साझा प्रकाशनबाट केही प्रति मात्र छाप्ने तर धेरै प्रति गैर कानुनी रूपमा आफ्नो निजी प्रेसबाट छपाएर बिक्री गराउँछन्। 2074 सालमा तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको रेकर्ड अनुसार 11 कक्षामा 4,48,000 विद्यार्थीहरू भर्ना भएका थिए। तीमध्ये 2,45,000 विद्यार्थीहरू काठमाडौँ, धादिङ, रामेछाप, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र दोलखा जिल्लामै थिए। कक्षा 11 को पाठ्यक्रममा पढ्नुपर्ने सबैको नेपाली पुस्तक साझा प्रकाशनको केन्द्रीय कार्यालय पुलचोकबाट 3,600 र प्रदर्शनी मार्ग स्थित बिक्री कार्यालयबाट 4,100 प्रति मात्र बिक्री भएको तथ्याङ्क छ। तर उक्त वर्ष भर्ना भएका 4,48,000 सबै विद्यार्थीहरूको हातमा नेपाली पाठ्यपुस्तक सबैको नेपाली पुगेको छ। पाठ्यपुस्तकको अभाव कहीँ कतै भएन। प्रश्न उठ्छ, कहाँबाट विद्यार्थीहरूले पुस्तक किने त? साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धकले आफ्नो प्रेसमा गोप्य रूपमा उक्त पुस्तक छपाएर बिक्री वितरण गरिरहेका छन्।
साझा प्रकाशन जस्तो संस्थालाई आजको जर्जर अवस्थामा पुर्याउनमा कुनै एक व्यक्ति मात्र दोषी हुन सक्लान् र? ठिक छ, नेतृत्व दोषी भयो। त्यसो हुँदा दोषी नेतृत्वलाई कारवाहीको दायरामा ल्याउने कुनै उपाय कसैसँग नभएकै हो त?
नेतृत्वमाथि मात्र दोष थोपरेर पानी माथिको ओभानो हुन खोज्दै साझा प्रकाशन जस्तो दरिलो संस्थालाई आजको जर्जर अवस्थामा पुर्याउन भूमिका खेल्ने जो कोहीलाई कारवाहीको दायरामा ल्याउन पर्छ कि पर्दैन? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।